सामान लडेर हेर्नु त साथीहरू, यस्तो बिजोग भएछ, कहाँनिर लडो यसरी सामान झऱ्यो भने फेरि हाम्रो सेलरी त कट हुन्छ। त्यो सामान लिएर पूर्वाञ्चल जाँदैछौँ है। हल्का सामानको बेडको अवस्था। हामी चाहिँ अहिले यो बक्रा पुल हेर्न सक्नुहुन्छ, बक्रा पुलमा आइपुग्यौँ। तर यो पुलको नाम लास्ट अजिब खालको छ क्या, के भएर चाहिँ यसको नाम बक्रा पुल भयो? अब बक्रा भनेको त बाख्रा पनि हो एक त, अब खै के भएर यस्तो भयो त्यो चाहिँ अब बुझ्न सकिएन साथीहरू। Hello everybody, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई धेरै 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 नै स्वागत छ है साथीहरू। आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू है। सबैजनाले साथ सपोर्ट माया देखाइदिनु होला। अनि आज चाहिँ म जाँदैछु फेरि पनि पथरीतिर साथीहरू। पथरीको रुट पर्यो आज चाहिँ मेरो। हेरौँ अगाडि के कसो हुन्छ साथीहरू। अब हामी चाहिँ आज एकदम पथरी जाँदैछौँ, हेरौँ न के कस्तो हुन्छ। मलाई चाहिँ फेरि आज उपरै बाडुल्की लागिरहेको छ, के भएर हो साथीहरू, कसले सम्झ्यो थाहा छैन। जस तपाईँहरूले एकदम माया देखाइदिनु होला। हेरौँ अगाडि के कसो हुन्छ। हामी पथरीतर्फ जानेछौँ है त साथीहरू। एकदम माया चाहिँ देखाइदिनु पर्छ है। ल साथीहरू, हामी चाहिँ एकदमसँगले दमकको भाइरल रोडमा आइसक्यौँ होइन। अब हामी पथरी जानेछौँ सामान दिनलाई। अब जानु पर्यो नि त साथीहरू, काम गर्नु पर्यो, काम नगरी माम हुँदैन, त्यही भएर हामी चाहिँ जाँदैछौँ। हेरौँ अगाडि के कसो हुन्छ है साथीहरू। ल साथीहरू, हामी चाहिँ यो भाइरल रोडबाट निस्केर ठ्याक्कैसँगले हामी यो के भन्छ यो दाहाल ताराबारी आइपुग्यौँ साथीहरू। हेर्न सक्नुहुन्छ, आमामाम यस्तो धुलो उडेको छ हेर्नु त, बाफ्रे बाफ्रे बाफ्रे। यसरी त चाँडै फोक्सो रोगी हुन्छ जस्तो पनि लाग्छ। हेर्न सक्नुहुन्छ बाटो पनि बन्दैछ, यता ब्लक स्लक राखेर उठाउँदैछन्। यस्तो बबाल भइरहेको छ नि होइन है। ल साथीहरू, हामी यो उर्लाबारी आइपुग्यौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नेपालको झन्डा सन्डा पनि लगाएको छ। है के किन लगाएको हो चाहिँ थाहा छैन, अस्ति के को बेला लगाएको होला। जस राम्रो देखेको छ यहाँ ठाउँलाई। ओ भैया सिटी दाई, एकछिन हामी जान्छौँ ल, जानु पर्यो नि होइन। हामी चाहिँ उर्लाबारी आइपुग्यौँ, उर्लाबारीको डाइभर्सनमा छौँ। यसरी उफ्रिन्छ हेर्नु न। ओ यार, हाम्रो गाडीको यो पछाडिको यो पत्ती सकप बिग्रेर अलिकति केही भयो भने गन्द्रेङ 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 आउनु भएको छ। ए हेर्नुहोस् ल, हामी चाहिँ उर्लाबारी चोक आइपुगिसक्यौँ है। हामी चाहिँ अहिले यो आइतबारेको सामान दिएर मङ्गलबारेतर्फ जाँदैछौँ साथीहरू। हेर्न सक्नुहुन्छ आज गर्मीले गरेर गाडी पनि धेरै कुदेको छैन क्या। आज त गाडी पनि पातलो भइरहेको छ, गर्मीले हो कि खै के हो थाहा भएन साथीहरू। तर गाडी चाहिँ ओभरै आज बाटोमा पातलो छ। हामी चाहिँ अहिले यो बक्रा पुल हेर्न सक्नुहुन्छ, बक्रा पुलमा आइपुग्यौँ। तर यो पुलको नाम लास्ट अजिब खालको छ क्या, के भएर चाहिँ यसको नाम बक्रा पुल भयो? अब बक्रा भनेको त बाख्रा पनि हो एक त, अब खै के भएर यस्तो भयो त्यो चाहिँ अब बुझ्न सकिएन साथीहरू। अब हामी चाहिँ जाँदैछौँ मङ्गलबारेतर्फ। मलाई आज बाडुल्कीले लास्ट सतायो साथीहरू, कसले सम्झेको हो पनि थाहा पनि छैन होइन। ल हेर्दै जाउँ अगाडि के कसो हुन्छ है। ए ठ्याक्कै मङ्गलबारे आइपुग्यौँ साथीहरू। यता अगाडिको यता पछाडिको हामीले सामानहरू दिइसकेर हामी चाहिँ अहिले ठ्याक्कै मङ्गलबारे आइपुगिसक्यौँ। मङ्गलबारे बजार चाहिँ त्यहाँ लाग्छ, अनि हामी चाहिँ यहाँ आइपुगिसक्यौँ साथीहरू है। अब एकदम गर्मी छ यहाँ, गर्मीले हेर्नु न यस्तो गाह्रो भइसक्यो। यस्तो धुलो मैलो खाँदा खाँदा निकै गाह्रो छ गर्मीले, उपरै गर्मी भएको छ यो 2-4 दिन अगाडिदेखि चाहिँ यस्तै छ साथीहरू। हामी चाहिँ सामान दिँदै दिँदै जाँदैछौँ है त साथीहरू। हामी चाहिँ अहिले पथरी भन्ने ठाउँ आइपुगिसक्यौँ है। हेर्न सक्नुहुन्छ पथरीको चोक यो चाहिँ।
अब हामी चाहिँ यतापट्टि पूर्वाञ्चलमा हामी सामान दिनु छ। त्यहाँ हेरौँ न होइन के कसो हुन्छ त्यहाँ सामान दिँदा। यो गाडी अलिकति हामी रोड काट्छौँ ल। ल अब हामी चाहिँ यहाँ पूर्वाञ्चल क्याफेमा आइपुगिसक्यौँ पथरीको। अनि अब हामी यहाँ सामानहरू दिएर अनि के कसो हुन्छ है फेरि पनि यहाँ छौँ हामी अहिले ठ्याक्कै। ए दामी भइरहेको छ है। आम्मामा सामान लडेर हेर्नु त साथीहरू, यस्तो बिजोग भएछ, कहाँनिर लडो यस्तरी सामान झऱ्यो भने फेरि हाम्रो सेलरी त कट हुन्छ। ल साथीहरू है त चाहिँ सामान लिएर पूर्वाञ्चल जाँदैछौँ है। हल्का सामान बोकेरको अवस्था जाँदैछौँ। अब के गर्नु, आज सानो छ मेरो चाहिँ, जाँदैछु। है त साथीहरू, मैले चाहिँ त्यहाँ सामान पनि पुऱ्याएर अब निस्किसकेँ होइन। अब यस्तै हो, त्यहाँ अब गाडीमा सब लथालिङ्ग हुने गरी सामान लडेछ। त्यो सामानहरू मिलाउनु पऱ्यो, त्यो दाइ आउन्जेलसम्म चाहिँ कति के कसो हुन्छ सामान चाहिँ मिलाउनु पऱ्यो। यति चाहिँ मिलाइसकेँ होइन। सामान त सबै नै लडेछ साथीहरू, आज के भयो यस्तो तालै मिलेन है। ल साथीहरू, हामी चाहिँ यो पथरी आइपुगेर पनि सामान त्यहाँ पूर्वाञ्चलमा दिएर अनि यहाँ फेरि यो पथरीको यो फलफुल लाइनतिर आइपुगिसक्यौँ साथीहरू। हामी चाहिँ यता संसरे के कता जाने बाटो हो यो चाहिँ। अब यहाँ हामी सामान दिनेछौँ साथीहरू। हामी चाहिँ त्यहाँ पनि सामान दिइसकेर एउटा ठुलो बिल थियो त्यो पनि दिइसकेर अबतिर आइसक्यौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ यो चोकमा आइसकिसक्यौँ, एलम्बर चोक है। अब हामी यता बुद्ध चोकतिर जाँदैछौँ है साथीहरू, बुद्ध चोकतिर जाँदैछौँ हामी चाहिँ। अब है सामान दिँदै दिँदै आउँदैछौँ, अब दिँदैछौँ। अझै अब छ हाम्रो 5-6 वटा जति मात्रै छ, अब धेरै छैन सामान दिनुलाई चाहिँ। सकिन लाग्यो आज चाहिँ, ओभरै छिटो सामान सकिन लाग्यो है। आज छिटो हिँडिएको थियो नि त, त्यसैले आज छिटो सकिन लाग्यो। बुद्ध चोक पनि आइसक्यौँ है साथीहरू, हेर्न सक्नुहुन्छ बुद्ध चोक है। अब हामी चाहिँ यहाँको एउटा पसलमा हामीहरू सामान दिनु छ साथीहरू है। अब सामान दिनेछौँ फेरि पनि हामी यहाँ। अनि यी हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अब सेकेन्ड लास्ट पसल हो। सकिन लागेपछि त त्यत्तिकै दिल खुस हुन्छ साथीहरू। अब ओभर गर्मी भएर यी आम्मामा सामान दिँदा दिँदै लास्टै ओभर गर्मी भयो। हामी चाहिँ यो संसरे जाने बाटोतिर छौँ। अब हामी अलिकति यता लेफ्टतिर जानुपर्ने छ यहाँ सामान दिनुलाई अलिकति है। सिटी पनि कति छ हौ सिटी यार, यो झापा मोरङ सुनसरीमा कति छ हौ सिटी चाहिँ, आम्मामा कति कति है। ल साथीहरू, हामी चाहिँ फेरि अर्को ठाउँमा सामान दिन जाँदैछौँ है। हामी चाहिँ त्यो पसललाई पनि सामान दिएर फेरि हामी यो लास्ट अन्तिम फाइनल के के भन्छ नि त्यो पसलमा जाँदैछौँ हामी चाहिँ। अब यो बाटो यस्तो दामी छ यहाँको चाहिँ, सानो सानो बाटो है, सलल नाक पनि डान्सको तरिकाले जाँदैछौँ हामी चाहिँ। अब सामान सकिने बेला भएपछि त खुसी लाग्छ नि, हिँड्दा मात्रै पो झ्याउ त। अब सामान सकिन थालेपछि त फेरि दिल खुस भइहाल्छ। अब यहाँबाट हामी जाँदैछौँ एकदमसँगले लास्ट पसलको सामान दिनुलाई है। अब हाम्रो सिटीवाला ए अटोवाला भैया पनि आयो, भैयाको जानु दिनु परेको, फेरि गाली दिन्छ फेरि। ल साथीहरू, यहाँ चाहिँ यस्तो जङ्गल जङ्गल घारी घारीको बाटो हिँड्नु पाइरहेको छौँ गर्मीको बेला है त साथीहरू। अब तपाईँहरूसँग म अब सामान दिइसकेर अनि तपाईँहरूलाई देखाउने छु है साथीहरू। अब सामान दिनु हामी जाँदैनछौँ नि त होइन। पथरीको चाहिँ एकदम काम सकेर अब हामी चाहिँ दमकतर्फ फर्किँदैछौँ अफिसमा है, अफिसतिर फर्किँदैछौँ। हेर्न सक्नुहुन्छ हामी चाहिँ यो पथरीको जङ्गलमा छौँ एकदमसँगले अन the spot 81 जाँदैछौँ साथीहरू। अब हेरौँ न है के कसो हुन्छ। म तपाईँहरूसँग डाइरेक्ट अब भाइरल रोडमा गएर तपाईँहरूसँग म भेट्नेछु है त साथीहरू। हेर्दै गरौँ, यी हेरौँ त यस्तो बबाल छ। एउटा बस आयो फेरि ओभरटेक गर्न आइहाल्छ क्या, म नदिउँ भन्छु आइहाल्छ, ढिट आउँछ उही, अब ओभरटेक गरिहाल्छ। अनि ऊ हेर्नु त साथीहरू, प्लित प्लित पार्दै गयो। अब ठिकै छ, अब हाम्रो छैन, के गर्नु साथीहरू। अब हामी चाहिँ जाँदैछौँ है त। भाइरल रोड पनि आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ है। अनि म चाहिँ अब आजको भिडियो चाहिँ यस्तै भयो। आइयो पथरी सथरी पुगेर सामान दिएर आइसकेँ होइन साथीहरू। आजको भिडियो चाहिँ दमदारै भयो साथीहरू है। अनि गर्मी पनि आज यस्तो बबाल थियो, अहिले भर्खरै मात्रै शीतल फिरौ, त्यो बादलले छेकेर भर्खरै शीतल फिर्यो, नभए त ओभरै गर्मी थियो साथीहरू। र म चाहिँ अब के भन्छु भने तपाईँहरूले जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि अब तपाईँहरूले सक्दो सेयर, सक्दो लाइक है, कमेन्ट गरिदिनु होला, मलाई साथ सपोर्ट माया देखाइदिनु होला है, साथ सपोर्ट माया देखाइदिनु होला। र म चाहिँ भिडियोको अन्तिमतिर आइसकेँ होइन। जतिले हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र म अर्को नेक्स्ट, यो भिडियो यति नै राख्दै म अर्को नेक्स्ट भ्लगमा आउनेछु साथीहरू। त्यतिन्जेलसम्मको लागि bye bye, love you, take care है, अल अफ you. अर्को भ्लगमा भेट्नेछौँ हामी है त, बाई बाई।